TTM Online TV.
तेह्रथुममा रहेको एक बैंकले गरिब तथा जेहेन्दार विद्यार्थीलाई केही रकम सहयोग गरेको छ। म्याङलुङको जिरिखिम्तीमा रहेको जनता बैंक नेपाल लिमिटेडले गरिब तथा जेहेन्दार विद्यार्थीलाई अध्ययन अध्यापनमा केही सहयोग मिलोस् भनेर रकम प्रदान गरेको हो। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत कालिका माध्यमिक विद्यालय जिरिखिम्ती र हरिहर आधारभूत विद्यालय आमदिममा अध्ययनरत दुईजना गरिब तथा जेहेन्दार विद्यार्थीलाई रकम हस्तान्तरण गरेको छ। बैंकले कालिकामा अध्ययनरत सेमी कन्दङवा र हरिहरमा अध्ययनरत सबिन लिम्बुलाई जनही 5-5 हजार सहयोग गरेको जनता बैंक जिरिखिम्ती शाखा प्रबन्धक छत्र अधिकारीले बताउनुभयो।
जनता बैंक नेपाल लिमिटेडले प्रत्येक वर्ष सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रमहरूमा सहयोग गर्दै आएको छ। त्यस अन्तर्गत यो सालको हामीले पोर्बनी एससी विद्यालयलाई एउटा हाम्रो के थियो सर, दिपा पूजालाई एउटा चेक हस्तान्तरण गरेका थियौँ।
पूजा विष्ट।
उहाँलाई चाहिँ यो तिमीहरूलाई अलिकति जेन्दार विद्यार्थीहरूको लागि हामीले के हुन्छ भने यो पढ्नलाई सहयोग होस् र उनीहरूलाई अझ प्रोत्साहन मिलोस् भनेर चाहिँ हामीले ब्याङ्कले यस्तो प्रोग्रामहरू राखिरहन्छ। त्यस अन्तर्गत यसपालि पनि हामीले यस कक्षाको भाइ के सेमी कन्दङवा उसलाई चाहिँ हामीले यो सालको छात्रवृत्तिको प्रोग्राममा उसलाई छानेका छौँ र त्यो चेक हस्तान्तरण गर्नको लागि चाहिँ आज हामी यहाँ उपस्थित भएका हौँ।
आर्थिक अवस्था कमजोर भएका कारण पढ्नलाई समस्या परेका बेला बैंकको सहयोगले आफूलाई थप हौसला मिलेको कालिकामा अध्ययनरत सबिन लिम्बुको भनाइ छ।
मलाई खुसी लागिरहेछ, यो पैसाले म स्टेसनरीहरू किन्छु। म अझै राम्रो पढ्ने प्रयास गर्छु। यसले मलाई प्रोत्साहन मिलेको छ, मलाई हौसला मिलेको छ।
जनता बैंक नेपाल लिमिटेडले जिरिखिम्तीमा 5 वर्षदेखि सबै किसिमका बचत र कर्जा प्रवाह गरिरहेको छ। बैंकमा हालसम्म 4000 भन्दा बढीले खाता खोलिसकेका बैंकले जनाएको छ।
TTM Online TV.